हेल्प गर्नुपर्छ नि दुईटा।
ए, हेल्प गर्ने, एउटा यतिलाई हेल्प गर्नुपर्छ। Welcome back to my new vlog. So आजको ब्लगमा चाहिँ तपाईँहरूलाई स्वागत छ। जस्ट आज चाहिँ के भइरहेछ भने जस्ट म चाहिँ अहिले चाहिँ मित्र यहाँको अटोसमा चाहिँ आइसकेँ। यहाँ चाहिँ आएपछि मेरो कारहरू धुनुपर्ने अनि अब मेरो आज चाहिँ घर जाने पर्ने प्लानिङ थियो। अनि आज घर जानु चाहिँ अब मेरो किनकि एक ठाउँमा मेरो डिनर छ, त्यही माथि एक दाइलाई मैले चाहिँ छोडिदिनु पर्ने छ इन्डियाको लागि, एउटा सरप्राइजिङ छ। सो तपाईँहरूलाई दाइले नै आफै भन्छ होला, या म त किन भन्ने होइन, मैले भन्यो भने त फेरि यो भाइले सबै मेरो मलाई भनेको कुराहरू सबै चाहिँ सुनाइदिँदो रहेछ सब्सक्राइबरहरूलाई भनेर चाहिँ दाइले चाहिँ अब रिसाउँछ होला। सो त्यही माथि अहिले म यसो भनाउनुको लागि चाहिँ म ट्राई गराउँछु, त्यही पनि दाइले आफ्नै मुखले भन्यो भने त मलाई बालै भएन नि त होइन। सो त्यही नै हो, नत्र म त्यो दाइले चाहिँ मलाई कानमा खुसुक्क सुनायो अनि मैले सबै सब्सक्राइबरहरूलाई सुनाएर चाहिँ हल्ला मचाइदिइरहेको, नेपालमा मात्र होइन विदेशतिर पनि सबै चारैतिर क्या विश्वभरि मैले चाहिँ हल्ला मचाइदिएँ भने त त्यो त राम्रो हुँदैन नि त होइन। सो त्यसैले चाहिँ म हल्ला मचाउन चाहदिनँ साथीभाइहरू, मेरो आफ्नो इज्जतको लागि पनि मैले केही पनि भन्नु हुँदैन होइन। सो त्यही नै हो, एउटा जे होस् ग्रान्डै छ यार, ग्रान्डै, मलाई त ग्रान्डै लाग्यो त्यो कुराहरू है सुनेर चाहिँ। सो तपाईँहरूलाई सरप्राइज नै हुन्छ त्यो कुराहरू। सो यस्तो धुलो भइसक्यो है। अब यहाँ चाहिँ ब्रो चाहिँ पछाडि भाँडा माझ्दैछ, अनि भाँडा माझिसकेपछि मेरो गाडी पनि यहाँ माझ्नुपर्ने हुन्छ उहाँले, किनकि उहाँ चाहिँ वासिङवाला मान्छे हो होइन। अनि यहाँको दाइ पनि आउँदै हुनुहुन्छ। अनि अब चाहिँ के गर्नु आँटेको भने मैले चाहिँ जस्ट रियाज दाइ पनि हुनुहुन्छ हामीसँग, प्याराडाइमको रियाज दाइ पनि हुनुहुन्छ, दाइ पनि आउँदै हुनुहुन्छ, दाइहरूसँग लन्च गर्ने, त्यस पछाडि चाहिँ हामी चाहिँ आफ्नो काम गर्ने, धेरैवटा कामहरू बाँकी छ। त्यसले चाहिँ आज हामी घर जान नपाइने भयो जस्तो फिल भइसक्यो मलाई। त्यही पनि सामानहरू सबै लोड छ, त्यही पनि हामी जान भ्याउँदैन, मैले फिक्स पक्का थाहा पाइसकेँ। किनकि यो बिहानै उठेर चाहिँ अबासीले चाहिँ के भन्यो भने आज त मलाई घर जाने मनै छैन, यस्तो बेला नजाउँ भनेर भने, नजाउँ भनेपछि अब कसरी मैले जानु, फेरि के अनहोनी घटना घटिहाल्यो भनेर। सो आज काठमाडौँमै बस्ने डिसाइड गरेँ मैले। सो त्यही नै हो, अब कार वास गर्छु। दाइले चाहिँ मैले लोकेसन दिइसकेँ, आउनुहुन्छ यहाँ। अनि त्यसपछि दुईजना दाइहरू आउनुहुन्छ, दुईजना आइसके पछाडि त्यस पछाडि हाम्रो अरू कुरा हुन्छ है त। आफ्नै गाउँमा पहाडमा चाहिँ फलेको चाहिँ हामीले चाहिँ जुनार खाँदैछौँ दाइ। हाम्रो साउजी पनि आइसक्नु भएको यहाँको है। साउजी एकदम बवाल छ यो। तपाईँलाई कस्तो लाग्यो? बवाल लाग्यो?
दामी।
चलिरहेको छ। यो चाहिँ मेरो प्रोमो कोड हो, कमिना पिन गरेर रजिस्टर गरेर खेल्नु। फाइनली जस्ट हाम्रो गाडीलाई चाहिँ हामीले धोइसक्यौँ। अनि अब चाहिँ हामी के गर्नु आँटेको भने अर्को दाइ एकजना रियाज दाइ हुनुहुन्छ। रियाज दाइ चाहिँ हाम्रो यहीँ थकाली खाने ठाउँमै हुनुहुन्छ। अनि हामीलाई चाहिँ एकदम भोक लागिरहेको थियो। अनि यतातिर अब हाम्रो चाहिँ जुन लन्च भन्छ, लन्च बिहानको खानालाई हामी भन्छौँ लन्च। लन्च गर्नको लागि चाहिँ जस्ट सो फाइनली हामी यतातिर आइसक्यौँ। अब हामी चाहिँ यतातिर चाहिँ गाडी पार्क गर्नको लागि आएको, तर खाने ठाउँ चाहिँ पछाडि छ, त्यहाँ चाहिँ एकछिन वक गरेर जानुपर्ने हुन्छ। पार्किङ त फुल छैन नि, छैन छैन छैन। हामीले चाहिँ पार्किङलाई यहीँ लगाइदिउँ। यो रोड भनेपछि स्पेस छ, यहाँबाट चाहिँ पार्किङ गर्न मिल्ने। दाइले त स्पेसल ठाउँमा पाउनु भएछ। यहाँ चाहिँ गाडी पार्किङ गर्ने, अनि पार्किङ गरिसके पछाडि चाहिँ यो पनि सायद थकालीकै पार्किङ हो यो। खाना चाहिँ उहाँ पर खानुपर्ने, अनि जस्ट गाडी पार्किङ चाहिँ यहाँ यति पार्किङको एकदम समस्या क्या
यो किन थाहा?
काठमाडौँमा पार्किङ।
यो हल्का मान्छे हिँड्नु नि अलिक भोक लागेको छ, भात नरुचोस् भनेर।
फाइनली जस्तो एकदम दाइलाई चाहिँ मैले चाहिँ अब छोडिदिनु भनेर भनेको, तर ढिलो भयो होइन। ढिलो गर्ने चाहिँ दाइ हो फेरि।
ढिलो गर्ने कारण मै हो, त्यसको लागि चाहिँ म क्षमा माग्न चाहन्छु। मैले त उसलाई भनेको थिएँ, तिमी ब्रो तिमी जाँदै गएर मेरो टाइम लाग्छ भनेको थिएँ, तर मैले 5-15 मिनट भनेर कति एक घन्टा कति लाग्यो।
एक घन्टा भन्थ्यो। अनि ल म उता गएँ भने उताको पनि रहँदिनँ थिएँ, उता गएको भए यता पनि भेट्नु हुँदैन थियो। अनि मैले के गरेँ, एउटा डिसाइड गरेँ दाइ भनेर मैले दाइले दाइ मेरो चाहिँ यति यति टाइम लाग्ने भयो भनेर, भाइ तिमी त्यसमा नआऊ, अनि म जान्छु पर्दैन भनेर भन्यो होइन। सो ठिकै भयो, हामीले किनकि खाताहरू पनि किनेको थिएन नि त होइन। सो फाइनली एक दिन त्यहाँ बसियो, आफ्नो लागि टेक टाइम गरेँ मैले जस्ट अफ क्यामेरा, अनि घुमेँ उरेँ। अनि हिजो त म कहाँ कहाँ गएँ, ठमेलतिर पनि घुम्न गएँ है। सो अनि आज चाहिँ के गरिसकेको भने हामी चाहिँ आज फेरि चाहिँ हामी निस्किसकेको। सो कपडाहरू चाहिँ सबै धुनको लागि चाहिँ घर लिएर हिँडिसकेको। यहाँबाट काठमाडौँबाट चाहिँ घर जान्छु, अनि आउँदाखेरि यही बोकेर आउँछु, अनि त्यही लगाउँछु, अनि त्यही सुत्छु। त्यो हो नि त चाहिँ पारा मेरो त खास भन्नुपर्दाखेरि त। सो त्यही नै हो। अनि आज चाहिँ यस्तो दामी तरिकाको मौसमहरू खुल्ला छ कि पुरै हिमालै हिमाल देखिरहेको छ क्या साइड साइडतिर, तर क्यामेरामा चाहिँ देखिन्छ देखिँदैन त्यो चाहिँ मलाई थाहा छैन। तर बाहिर चाहिँ के देखिरहेको छ भने पुरा हिमाल देखिरहेको छ। अनि हामीलाई अन the वेमा चाहिँ जानलाई पनि हामीलाई एकदम धेरै मजा आइरहेछ है। सो त्यही नै हो। फेरि काठमाडौँ चाहिँ कपडा लिएर आउनुपर्छ, तर अहिले होइन, अलिक टाइम पछाडि जब म आउँछु तब चाहिँ म यो कपडाहरू सुटकेसमा हालेर नत्र केही न केही गरेर लिएर आउँछु। चाहिँ अगाडिको हिमाल देखिरहेछ है। सो क्यामेरामा चाहिँ थोरै देखिरहेछ भने अब मेरो रियलमा चाहिँ मेरो आँखाले चाहिँ धेरै नै देखिरहेछ। त्यति बेलासम्म त सबै हिउँहरू त त्यो जुन चाहिँ कस्तो छ भने सबै त्यो कालो कालो देखिरहेछ नि, त्यो जस्ट पाहाडहरू मात्र देखिरहेछ नि, त्यो पाहाडहरू नभएर चाहिँ सबै हिउँै हिउँ सेतै सेतो पर्नुपर्ने ठाउँमा, तर अहिलेसम्म परेकै छैन त्यो। सो त्यही नै हो। अब के के भइरहेछ त्यो चाहिँ मलाई थाहा छैन।
तर सेतै सेतो परेको भए चाहिँ हिउँ पर्ने। अनि योपालि चाहिँ हिउँ खेल्न कहाँ जाऊँ भनेर चाहिँ जस्ट मैले दुई ठाउँको लोकेसन गरिरहेको छु। एउटा चाहिँ रारा भयो, एउटा चाहिँ बसन्तपुर भयो होइन। दुईवटा ठाउँको चाहिँ लोकेसन मैले गरिरहेको छु। अनि अर्को पनि कुनै ठाउँमा चाहिँ हिउँ पऱ्यो भने चाहिँ योपालि चाहिँ हिउँ पनि खेल्न जाने, या सोलुखुम्बुमा पऱ्यो भने हामी सोलुखुम्बु पनि जाने हामी हिउँ खेल्नलाई, किनकि हिउँहरू खेल्न धेरै मजा आउँछ, जाडो पनि हुन्छ, ज्याकेट लगाइ खेल्नुपर्ने हुन्छ हामीले भनेर सोचिरहेको छौँ है। सो प्लानिङहरू त यति धेरै छ, यति धेरै छ। सो घर गएपछि थाहा पाउँछ। अनि मेरो त के छ भने माइक्रो टिचिङ छ, सो स्कुल जानुपर्ने पढाउनको लागि, त्यो त मेरो लागि बबाल कुरा होला। सायद पढाउन चाहिँ आउँछ कि आउँदैन त्यो नै मलाई पनि थाहा छैन, त्यही पनि गएर चाहिँ जस्ट पढाउनु चाहिँ पढाइदिन्छु म है। सो कुन स्कुल चुज गरौँ भनेर म चाहिँ सोचिरहेको छु।
एकैछिन गयो यार।
सो अहिले चाहिँ हामीले के गर्दैछौँ भने हामीले चाहिँ अब हाम्रो नेटहरू चल्दैन यतातिर, अनि यस्तो नहुने भयो। अनि हामीले चाहिँ एफएम पनि बबाल बबाल हुँदो रहेछ क्या, रेडियो नसुनेको पनि धेरै नै भइसकेको थियो। अब रेडियो बजाऊ भाइ, रेडियोबाट गाना बजाऊ, समाचार लगाऊ।
26 जना स्काउट विद्यार्थीलाई पुरस्कार दीक्षित गरिएको विद्यालय व्यवस्थापन समिति अध्यक्ष दिनेश बस्नेतले जानकारी दिनुभयो।
26 जना के भन्दैछ? 26 जनालाई के भयो भन्दै थियो बिर्सिएँ।
यस्तो भयो, 26 जनाहरूको गान ठोकियो।
मेलम्ची नगरपालिका उपप्रमुख तथा स्थानीय स्काउट परिषद अध्यक्ष उमा प्रधानको।
पऱ्यो भोक लागेर चाहिँ हामी चाहिँ के गर्यौँ भने बाटोमा खानको लागि चाहिँ एउटा होटलमा चाहिँ रोक्यौँ। अब यहाँ चाहिँ हामी खुवाइपियाइ गर्छौँ भने यहाँबाट चाहिँ सिधा फेरि के गर्छौँ भने निस्किन्छौँ। अब खाना छ भने त हामी खानै खाने बरु अलिकति तताउनु लगाएर है। एकदम भइसक्यो। मेरो त एउटा घाँटी पनि बसेछ हिजो, यति धेरै बोलेको थिएँ, यति धेरै बोलेको थिएँ कि घाँटी नै बस्ने गरी बोलेछु मैले त। हाम्रो खाना बन्नलाई चाहिँ ढिलो हुने भएपछि हामीले चाहिँ के गर्यौँ भने हामीले छिटो छिटो बन्नको लागि चना, खोर्सानी, तुलसी नै ढलिहाल्यो। वाह। सो अहिले चाहिँ खाजासाजा पनि सबै टोटली हामीले खाइसक्यौँ। अब यहाँदेखिको चाहिँ के गर्छौँ भने हामी यहाँदेखिको चाहिँ सिधा बनाएर चाहिँ घरको रस्तातिर चाहिँ नापिदिन्छौँ हामी। त्यही नै हो साथीभाइहरू, त्यही नै हो, बाटोमा त्यही त हो, गलेर गाडकुलित भइरहेछ होइन। आँखै अगाडि चाहिँ एउटा भर्खरै कार झरेको छ, त्यो कारलाई चाहिँ अब हामीले हेर्नुपर्ने हुन्छ साथीभाइहरू, अनि त्यसलाई चाहिँ हामीले हेरेर सबक पनि सिक्नुपर्ने हुन्छ। हाम्रै आँखाको अगाडि क्यामेराको आँखा चाहिँ हामीले खोल्नै पाएनौँ। यो र त्यो मलाई निकाल्नु थियो भने त म त एकैछिन निकालिदिन्थेँ होला, चलाएर निकाल्यो भने निस्किहाल्छ नि त, यत्तिकैमा निस्किहाल्छ नि। कति डराएको हामी त, यस्तो कति हुन्छ भनेर ठोक्ता रे यता आयो। फाइनली जस्तो अहिले चाहिँ हामी के गर्यौँ भने एकछिन रेस्ट गर्नको लागि चाहिँ हामीले चाहिँ एउटा चौतारी टाइपको छ यहाँ चाहिँ, बाटोमा हिँड्ने बित्तिकै चार कुनामा चाहिँ बिचमा चाहिँ कस्तो छ भने यो छ, यो चाहिँ आउँदाखेरि देखिन्छ। अनि यसमा चाहिँ के छ भने मेन भनेको एउटा रुख पनि छ। अनि हामीले चाहिँ यहाँ आएर चाहिँ के गर्यौँ भने एकछिन स्टे गर्ने, एकछिन फोटोसोटो खिच्ने भनेर चाहिँ वास्तुलाले भन्यो। अनि मैले पनि के गरेँ भने ठिक छ खिचिदिउँ न त, के छ त, यस्तो राम्रो पनि माहौल पनि चलिरहेछ, जाडो पनि भएको छैन अहिले चाहिँ, किनकि भर्खर गाडीबाट उत्रेको नि त गाडी तातो थियो। अनि हामी पनि भर्खर उत्र्यौँ, त्यही माथि हामीसँग हामीले लगाएको छौँ स्वेटर, त्यसरी चाहिँ हामीले जाडो भएन। प्लेस चाहिँ यस्तो टाइपको छ कि यहाँ चाहिँ फोहोरहरू जडाउने हो कि क्या हो जस्तो लागिरहेछ मलाई, तर पनि यहाँ अलिकति क्लिनै देखिरहेको छ, अलिअलि यस्तो छ। अनि उताबाट सट्ट गाडी लिएर आउने, गाडी ल्याएपछि यहाँ पार्किङ गर्ने, यहाँ रुख छ, अनि रुखको मुनि चट्ट बसेर खाजा, इन्डियनहरू आएको बेला चाहिँ इन्डियनहरूले चाहिँ यतातिर खाजाहरू खान्छ क्या। अनि सो हामीले चाहिँ खाँदैनौँ खाजाहरू, इन्डियनहरू चाहिँ आएर यतातिर चाहिँ खाजा खाइरहेको हुन्छ। ओइ हामीसँग बदम छ, बदम थाहा छ नि डिकीमा बदम छ भनेर। मैले चाहिँ बिर्सेको थिएँ क्या, बदम किनेर राखिरहेको थिएँ तर खान भ्याएको थिएन भनेर। त अब चाहिँ हामी के गर्छौँ भने यता साइडतिर बसेर चाहिँ हामीले चाहिँ बदमहरू खान्छौँ। खुट्टालाई चाहिँ यस्तो गर्छौँ हामी, बस्छौँ आरामले गोल्ड स्टार जुत्ता लगाएर। अनि तपाईँहरूलाई के यार, मेरो जुत्ताको त अस्ति एउटा आगो तापेको डढिहालेछ। यहीँबाट मान्छेहरू हिँड्छ, तर हामी बदम कसैलाई पनि नदिने। यहाँ बस्छु म अब, सब्सक्राइबरै सब्सक्राइबर। हामीले छिटो छिटो बदम खाएर कुदिहाल्नुपर्छ है साथी, बुझ्यौ नि?
यहाँ छ।
बदम खाएर हामीले छिटो छिटो कुदिहाल्नुपर्छ, नत्र फेरि हामीले सब्सक्राइबरहरूलाई पनि दिनुपर्छ होइन? ल त्यही हो। त्यसैले चाहिँ हामीले चाहिँ के गर्छौँ भने छिटो छिटो बदम खाएर चाहिँ यहाँबाट हामी निस्किहाल्छौँ साथीभाइहरू। घर जानुपर्ने छ आज त, दिउँसो पुगिँदैन होला, राति पुगिन्छ जस्तो लागिरहेको छ मलाई। हाम्रो चाहिँ यहाँ बदम छ, हिजो भर्खर हामीले चाहिँ 50 टकामा चाहिँ हामीले किनेको बदम हो खास भन्नुपर्दाखेरि। यही बदम चाहिँ खाइरहेको छौँ। बहुत टेस्टी बा। त्यो जो छिल्कै ननिकालिकन खाइदिँदा चाहिँ कस्तो हुन्छ होला?
मलाई चाहिँ खासै मिठो लागेन, त्यही पनि मैले यसलाई चाहिँ खाइदिन्छु, निल्दिन्छु मैले। त्यस्तो नराम्रो त न, मतलब नराम्रो नराम्रै हुन्छ, अलिक पातलो खालको भए चाहिँ हुन्थ्यो क्या, तर अलिक मिठो चाहिँ नहुने, बदामको टेस्टै नआउने, अर्कै खालको हुन्छ नि, त्यसको छिल्काको मात्र टेस्ट आउने क्या। गीत पनि यस्तै लगाएको छ, गीत पनि झ्याप झ्याप। त्यहाँको स्कुलको बच्चाहरू रहेछ, तिनीहरूलाई चाहिँ के गरेको हामीले, के गरेको रे साथी हामीले?
जिस्काएको।
गरेर, मतलब केटाकेटीहरू हुँदैन, केटाकेटी बाटोमा हिँड्दा हुन्छ नि, तिनीहरूलाई चाहिँ तिनीहरूको मम्मीहरूले चाहिँ हामीलाई देखिरहेको हुँदैन, त्यो बच्चा बच्चीलाई चाहिँ।
क्या मजा लाग्यो रुवाउने केटाकेटी।
गरेर गरेर जिस्काउन यस्तो मजा आउँछ नि। म त फेरि कसैको बच्चा आओस् न यहाँ, रुवाइदिन्छु यसरी जिस्काएर। सो फाइनली जस्ट गाईघाटको ग्यारेज पनि आइपुगिसकेँ। अब यहाँ चाहिँ म चाहिँ स्टिकर्सहरू चाहिँ आजै नै दिन्छु यहाँ, अनि एकैछिनमा रेडी हुन्छ। अनि त्यस पछाडि त्यसलाई चाहिँ हामीले के गर्छौँ, घर लिएर जान्छौँ। त्यही नै हो साथीभाइहरू, ओभर मजा आइरहेछ।
हेल्प गर्नुपर्छ नि दुईटा।
ए हेल्प गर्ने, एउटा यतिलाई हेल्प गर्नुपर्छ।
ल उता।
एउटा हातले समात त। मैले ढोका लगाइदिनु परेन, यो ढोका लाउनुलाई हेल्प गरिरहेको छु त मैले। डिक्की लाउनेलाई हेल्प गर्ने क्या म चाहिँ। कति नै मेहनत। ओए यो त मैले देखेको थिइनँ, यस्तो गरेर अम्लाले हानेर यस्तो गर्ने। सो अनि म चाहिँ ग्यारेजमा गएर चाहिँ मैले जति पनि सामानहरू छ, मेरो सबै सामानहरू चाहिँ मैले त्यहाँ दिइसकेँ। अब उनीहरूले चाहिँ के भनेको छ भने म भोलि रेडी गरिदिन्छु, किनकि आज चाहिँ सबै खुवाइपियाइ गरेर चाहिँ अब सब झ्यापमा छ अरे क्या, आज काम गर्न सक्दैन कोही पनि भनेर भनिसक्यो त्यहाँ। सो अनि ठिकै छ नि त, किनकि अहिले म आउनु पनि लेट भइसक्यो, ढोका मतलब बन्दै गर्न आँटेको रहेछ क्या। अनि बन्द गर्न आँटेको बेला धेरै केही काम लाउनु, आखिर मलाई आज राति कुदाउने पनि होइन, भोलि नै कुदाउने हो मैले खास भन्नुपर्दाखेरि भनेर चाहिँ ओके भनेर चाहिँ म आएँ है। सो घर पनि पुग्न लागिसकेँ, ओभर भोक लागिरहेछ, घरमा खाना चाहिँ बनाउनु भनेर भनिसकेँ मैले। सो फाइनली जस्ट अहिले चाहिँ के गरिसकेँ भने म घर पनि आइसकेँ र खाना पनि खाइसकेँ तल। अनि खाना खाने बित्तिकै के गर्नु भनेको अब मेरो काम हो भनेको एडिटिङ, ल्यापटप खोल्नु पर्ने छ है। तिमीहरूलाई त म यहाँ सुत्न दिन्न त, जाने ओछ्यान लाउने तलतिर भुइँमा। कि त सुत्छस् पाउने त पनि माथि सुत्न, सुत माथि नै सुत्न सुत। रातभरि साला चोर कोसँग बोल्नलाई होला।